हो क्या हजुर। जब तपाईँ आफूमा पर्छ नि यो कुरा,
बोलेको भरमा
नट हेल्पिङ कि
तपाईँले पनि के निस्किन्छ
के
तँसँग
क्या, त्यो
गर्यो, जे गरेर
मेरो झगडा
हावातालको कुरा नगर्नु न,
लिन
भएको गाली भएको
तपाईँ
सक्छु त्यो
कारण
बच्चा जस्तो कुरा
भरमा।
के भन्दाखेरि
नगर्नुहोस् न।
तान्नु न माथि कालो
तैँले भनिस्
अहिले
पनि हाल्नु।
मैले
ओए
तपाईँ अरूको विषयमा बोलिरहनु भएको छ क्या।
त्यसको भिडियो।
जब तपाईँलाई यो विषय पर्छ नि, तपाईँको अटोमेटिक तपाईँले अहिले यो बोलिरहेको कुरा तपाईँले गर्नु हुँदैन क्या। तपाईँ हावातालको कुरा बच्चा जस्तो जिदी नगर्नु न यार।
कालु दाईलाई माथि हाल्नु, मैले
हावातालको
कालु दाईलाई माथि ल्याउ न, कालु दाईलाई।
दाईलाई म्यानेज गरेर बोलाएको यार। कालु दाईले माथि बोलाउँछु ल। कालु दाई एकचोटि माथि आउनु, यहाँ लास्टै वाद विवाद भयो दाई।
कालु ब्रदर माथि आउनु पर्यो, कालु ब्रदर।
कालु दाई
यो इन्टरनेसनल टपिक भइसक्यो, एउटा आएर टिकटकमै झुन्डेर मर्छु भन्छ।
ल दाई आउनुभएछ ल। दाई यो दिउँसैकै लाइभ हो, तपाईँले दिउँसै यो पाएको कोइन हो कि के हो थाहा छैन, अहिलेसम्म सकेकै छैन दाई। अँ दिउँसै ल दाई यो ब्रड दाई 5 घन्टा 31 मिनट चलिसक्यो यो कन्टेन्टमा, बिहान 4 घन्टा छुट्टै।
होइन, केही छैन। यस्तो के भाइहरू, एकचोटि म के भन्छु भने होइन, ठिक छ, साथीभाइले के गर्न सकिन्छ, कुरा आयो पब्लिकमा होइन, उहाँ सिस्टरहरू बोल्नु भएको रहेछ। हेर्नुहोस्, पक्ष विपक्ष दुई कुरामा बोल्न हामीलाई अलाउ छ है। मैले अघि पनि त्यही भने, विपिन ब्रदरलाई बोलाउनै पर्छ, यहाँनिर गफ गर्नै पर्ने छ, किनभने यो चिज हुन चाहिँ म दिँदिनँ। मलाई चाहिँ मर्नु पऱ्यो भने ठिक छ होइन, तर गलतलाई गलतै भन्नुपर्छ भाइहरू है। तिमीहरू जेसुकै भन, त्यो कुरा चाहिँ यो कुरा एक्सेप्टेबल छैन, किनभने
दाइ, म त कालु दाइ, मैले त के भनेको भने केटाको पैसा खायो केटी गलत हो, तर मैले केटालाई तब गलत माने कि जब कि उसले त्यो भिडियो हाल्यो।
पैसा कसरी खायो त भाइ? ल यस्तो के सुन न, भन, 2 वर्षको सम्बन्धमा भए है, मेरो कुरा सुन ल, पैसा कुरा आयो, 2 वर्षसम्म सम्बन्धमा भए। अहिले हामी जति पनि छोरी मान्छेहरू हुनुहुन्छ, तपाईँको बुढाले टन्नै पैसा कमाउँछ, टन्नै छ, जस्तो दिनुहुन्छ त्यस्तै खान्छ त यार, होइन र? अब नभएको भए सुन्नु, नभएको भए सुन्नु न, खालि धेरै खुवाएको भए धेरै खाएर बस्थ्यो होला त।
त्यही भने सम्बन्धमा बसेको
तिमीहरूले लगेर 5 स्टार बुक गरिदिने, उसको के गल्ती यार? आफ्नो माया गरेको मान्छेले गरेर त खायो त।
मैले त्यही मैले दाइ त्यो पिङ्की भन्नेलाई सम्झाउनु है दाइ, ए मसँग झगडा गरेर मैले डिपी उठाउनु पर्यो, अर्को मान्छेको डिपी यसको हाल्नु पर्यो।
तिमीहरू आफै बुझेन भनेर ल भन त। न अब लसुन तिमीले भोलि बिहे गर अथवा तिम्रो गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डलाई तिमीले दिनदिनै होइन, अब तिमीले 5 स्टारमा बसाउन तिम्रो क्षमता छ भने त बसिन्छ त, उसको के गल्ती यार? ल त्यो छोरा मान्छे कुरा गर नि त, गऱ्यो भने ल भन नि त। ल अब हिजो त्यत्रो खुसी दियो, अहिले त्यो खुनको आँसु रुवाउँछ भने त्यो क्षणिक खुसीको के फाइदा भयो त ल भन त।
त्यसले गर्दा भोलि दाइ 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 भोलि यसको रिटर्नमा मलाई के होला त है? भोलि मेरो फेरि यो कुराले गर्दा मेरो बिजोग हुने भयो, मेरो क्यारेक्टरमा दाग लाग्ने भयो भने मैले के गर्ने होला त भन्ने एउटा सभ्य तरिकाले सोच्ने पनि त त्यो महिलामा त्यो क्षमता हुनुपर्छ नि, होइन र दाइ? पैसा पायो भन्नेमा त हाम्रा पनि त दिदीबहिनी छ नि दाइ, होइन र?
मैले भने त ल भन, त्यो कुरा पैसा अघि भने नि त ल, जस्तै आयो होइन, सुन न
प्याज ब्रदर सुन न, प्याज ब्रदर,
तिमीले कुरा।
तिमीसँग पनि कतिजना भिसी गयो होला, तिमीले पनि कतिजनालाई उस गरायो होला, अनि तिमीले त्यो केटीले तिमीलाई ब्रेकअप दियो अथवा केही गर्यो भने तिमी त्यो केटीको म पब्लिस गर्दै हिँड्छु भन्छौ।
ओए गार्लिक भाइ, ओए गार्लिक भाइ, ओए ओए ओए, यहाँ दोहोरो कुरा नगर, पहिला दाईको कुरो पहिला सकिँदै त्यसपछि तिमीहरू कुरा गर। दाईलाई त्यो कुरा नकाटे।
लक्ष्मण भाइ, कुरा यहीँनिर छ क्या। मैले यो भिडियो, उसले भिडियो पोस्ट गरेको के सुहाउँथ्यो भने विपिनसँग रिलेसनमा हुँदा हुँदै अरू केटासँग सुतेको भिडियो थियो भने म स्याबास भन्थेँ क्या यार। बाबा उसलाई विश्वास मानेर रिलेसनमा बसिसकेर त्यो गरेको कुरा देखाउनु पर्ने जरुरी के छ भन्ने कुरा हो के। त्यो मानवता होइन नि त।
चाहिँ किन छोडेर गयो त कालु?
हरेक लोग्ने स्वास्नीमा कपालमा त्यो चिज त हुन्छ नि त, सबैको हुन्छ।
हेलो बदर, ए बदर सुन्नु न, त्यसो भए त्यसले किन छोडेर गयो त? त्यो हुन्जेल चाहिँ खायो खायो, अनि त्यसपछि अहिले चाहिँ किन छोडेर गयो त्यो केटालाई?
छोड्नुको धेरै कारण यस्तो हो के। यहाँ सुन्नु सिस्टर, मैले भने नि छोरी मान्छेको, सुन्नुहोस् न, छोरी मान्छेको दुश्मन छोरी मान्छे हुन्छ, कहीँ खोज्न जानु पर्दैन।
मर्नु न बाँच्नु किन पऱ्यो त?
पहिलो कुरा प्रश्न रहनुहोस्। छोड्ने कुरामा उसले के भनेको छ सुन्नु भने, उसले यस्तो सुन्नु न, उसले के भन्यो सुन्नु, पहिले के भन्यो कुरा सुन्नुहोस्, सुन्नु भएको छ पुरा कुरा?
ए हामी दुश्मन त्यो सिस्टरलाई हामीले चिनेको पनि छैन।
कसरी छोड्यो ल भन्नु त, तपाईँलाई थाहा छ
ए बुझ्नु, दुइटा दुइटा लाएर सुनिरहेको छु।
नि? ल भन्नु न, कसरी, ल कसरी, के कारणले छोडेर गयो ल भन्नु त। ल तपाईँ सुन्नु, के बुझ्नु भएको रहेछ ल भन्नु त।
अब मैले चाहिँ सुनेको अनुसार अब त्यो केटा के अरे उहाँ इन्डियामा पहिले
सुनेको अनुसार होइन कि तपाईँले के बुझ्नु भएको छ, ऊ आएर के भनेको थियो, किन छोडेको ल प्रश्न एन्सर दिनु त, किन छोडेको भन्नु त ल।
त्यो केटीले एक हप्तामा बिहे गरौँ भनेको थियो अरे होइन, अनि केटा चाहिँ कता जा के अरे कोरिया छु भनेर कुल्ली रहेछ अरे इन्डियाको।
अँ
इन्डियाको कुल्ली नै भए पनि त त्यसलाई त्यो 80 लाखसम्म त दिएको रहेछ नि त होइन र?
अँ अनि इन्डियाको भएपछि कहाँ गएर सुतेको भिडियो चाहिँ कहाँबाट आयो र त? फोनमा हो र?
त्यो पहिले काठमाडौँतिर भेटेर बनायो होला नि।
हो बुझ्नुहोस्, उसले के भन्यो भने मसँग त 2 वर्ष भयो सुत्न उठ्न बस्नु लाग्यो, एक हप्तामा घरबाट के अपना भन्छन् समाते पनि सुन्न लगेर दिँदैन।
मेन्टल आयो, मेन्टललाई माथि तान्छन् एउटा झर।
सुन न, तपाईँको दिदीबहिनीलाई दिँदैन होटलमा कसरी राख्यो भने त ऊ राइट अप्नाउनु पर्छ यार। के को 6 महिना टाइम चाहियो?
अनि त्यसले छोडेर गएकै होइन, त्यसले छोडेर गएको भएको त्यसले अपमान गर्यो, चरित्र हत्या गर्यो।
गएकै होइन त, बिहे नगरेपछि होटलमा लगेर 5 स्टारमा सुताउने, सुन्नु न, 5 स्टारमा लगेर सुताउने अनि घर लगेर नअप्नाएपछि छोरी मान्छे आफ्नो जीवनसाथी खोज्नु परेन?
त्यसले त म गर्दै गर्दिनँ भनेकै थिएन त,
त्यस्तो गर्दै गर्दैन, नगर्ने मान्छेले त्यहाँ गएर सुत्छ त।
त्यसले म बिहे गर्दिनँ भनेकै थिएन अरे।
पिङ्की एकछिन चुप लाग, पिङ्की अब एकछिन चुप लाग।
अनि दिने नभए।
यो मेन्टल ब्रो नै हो। ल पिङ्की डाइरेक्ट मेन्टल ब्रदरलाई सोध, ऊ नै हो भिक्टिम। ल मेन्टल ब्रोलाई सोध, पिङ्की कालु ब्रोलाई नसोध। ल पिङ्की मेन्टललाई सोध।
ल सोधौँ, कुरा गर्नु।
होइन ल ठिक छ अरे होइन, ल मेरो कुरा होइन, ल ठिक छ मानौँ।
हेलो ब्रदर, बोल्नु त। तपाईँले भिडियो चाहिँ मजाले कुदाउन सक्नुहुन्छ। तपाईँको जिन्दगीमाथि किन आए, किन छोडेर गए?
मेरो भनाइ के हो भने उसले त ल ठिक छ, अहिले उसले तपाईँहरूलाई म्यासेज गर्यो, एउटा छोरी मान्छेको म्यासेज देखेर हजुरहरूलाई पलायो र मैले भिडियो हाल्नुको अगाडि किन भनेदेखि उसले मलाई अब ठिक छ त उसले मलाई भनोस् न पर्सनलमा, उसले मलाई चारैतिर मुद्दा हालेको छ। मलाई उसले मेरो आइडी विरुद्ध पनि सबैतिर साइबर क्राइममा मुद्दा गरेको छ। मेरो भनाइ के हो भने उसले मुद्दा फिर्ता लियोस् न त, म भिडियो अहिले एक मिनटमा हटाइदिन्छु नि, म हाल्ने भयो यार। 3 वर्षदेखि ल 2 वर्षदेखि बनाएको भिडियो छ ब्रदर होइन।
विपिन सर, मैले तपाईँको कुरा सुन्नुहोस् है, तपाईँलाई म प्रश्न गर्छु।
उसलाई ल कारू ब्रदर तपाईँले पनि त मलाई यसरी मुद्दा हालिरहँदा तपाईँले बहिनी तिमी गएर त्यो मुद्दा फिर्ता लिइदेऊ भनेर हजुरले पनि त भन्ने, मलाई चाहिँ वान्टेड बनाइराख्ने, मलाई पुलिसले खोजेर हिँड्ने, अनि
हिजो सुन्नु न, मेरो प्रश्नको एन्सर दिनु न। म दिन्छु के, तपाईँको सबै एन्सर दिन्छु। म त्यसलाई यहाँ पनि बोलाउँछु। सुन्नुहोस् सुन्नुहोस्, मैले सुन्नु न, म भन्छु एउटा कुरा सुन्नु, बोल्न दिनु न, पहिला बोल्न दिनु न। तपाईँलाई यो कुरा कन्टेन्ट तपाईँले धेरै समयदेखि गर्दा पनि मैले यो कुरामा परेन। म हिजो तपाईँ म गएँ, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई केटा पक्ष मात्र कन्ट्याक्टमा चाहियो भन्नुभयो, मैले ल्याइदिएँ।
गलत होला सही होला।
सुन्नुहोस् मेरो कुरा है, ल्याइदिएँ। अनि केटी पनि कन्ट्याक्टमा चाहियो, कन्ट्याक्टमा ल्याइदिएँ। तर ल्याउँदाखेरि केही शर्तहरू हुन्छ नि त होइन? तपाईँले आफ्नै मनमर्जी गर्ने हो भने कि साथीभाइहरूसँग चाहिँ पटअप गर्नुहोस्। तपाईँलाई याद होला, तपाईँ संसार तपाईँको विरुद्धमा हुँदा पनि म एक्लै सहीलाई गलत गलत भनेको मान्छे हिजो पनि हो, आज पनि भन्छु।
हो।
किनभने तपाईँको लेनदेनको समस्या छ, कन्ट्याक्टमा आउनु छ, आइसक्यो, के गर्नु छ मिलाइसक्यो। तर यो भिडियो हाल्दै गर्दाखेरि छोरी मान्छेको भोलि उसले नानी पाउला, बिहे होला, हरेक कुरा होला, यो कुरा सोसियल मिडिया कुराहरूले गर्दाखेरि उसलाई चाहिँ पर्सनल लाइफमा असर पर्ने काम नगरिदिनुहोस् भन्दाखेरि तपाईँ मान्नुहुन्न भने तपाईँ के को साथी? तपाईँको सबैमा कुरा हामीले मान्यौँ यार, मानेनौँ हामीले,
तपाईँ अब मानौ होइन उसलाई त्यो हटाउनु त्यो
नमान नमान ब्यारी
मान्यौँ त हामीले।
होइन, त्यो तपाईँले भनेको नमान्ने नै होइन।
नमान, मलाई नि पठाउ, म पनि पोस्ट हानिदिन्छु।
मैले अघि फोटो हाल्दिनँ भन्दैन, हजुरले
यो को हो यो?
नमान
मलाई यो
फोटो हाल्नु, मैले फोटो पनि अघि हालेँ, म हाल्दिनँ भन्दा पनि
नमान।
बेला
नि ब्रदर मानौँ न होइन।
फेरि
म त्यो भयो, म पनि नबुझ्ने होइन, म पनि यत्तिकै अब म पनि रमाइलोको लागि हालेको होइन क्या ब्रदर होइन। मैले पनि त ल ठिक छ, अब मैले डिलिट गरेँ नि, देख्नेले त देखिसकेँ होइन, किन भन्दाखेरि सबैलाई थाहा भएको होइन।
त्यो नगर्नु के, नगर्नु नगर्नु नगर्नु, बरु ठिक छ।
तर उसले पनि तपाईँले यति भन्नु कि
बरु बहसै
ओए एकजना
मलाई पनि त मेरो नि मुद्दा
गर्नुहुन्छ भने यहाँनिर पक्ष विपक्षमा, ल
बस्ने ब्रो,
साइबर क्राइम गरेको
पक्ष विपक्षमा विवाद गरौँ,
पिङ्कीलाई तान्छु है म,
मुद्दा फिर्ता लिइदियो
भिडियो हटाएर क्या, भिडियो
तपाईँलाई
होइन, उसले
हटाउनुहोस्।
पिङ्कीलाई तान्छु है। पिङ्की चाहियो
मुद्दा फिर्ता त लिनु पऱ्यो नि त ब्रदर होइन त। ल भन्नु त मलाई चाहिँ अनि मैले ऊ पनि हटाउने, अनि भोलि मलाई पक्राउ पनि खुवाउने, उसको दोहोरो चरित्र त भन नि त कालु ब्रदर।
पिङ्की चाहिन्छ है, पिङ्की आइज है, माथि आइज, माथि आइज।
म पनि त तपाईँको साथी हो, ऊ पनि बहिनी होला तपाईँको, तर उसले पनि त ल मेरो ऊ मिलो भनेर उसले साइबर क्राइमबाट मुद्दा मेरो मिलो भन्नु त पऱ्यो नि ब्रदर, परेन भन्नु त।
पिङ्की आइसक्यो, पिङ्की पिङ्की पिङ्कीलाई तान केटा। पिङ्की आइडी देखा, कमेन्ट लेख।
त्यो तपाईँको जायज कुरामा मैले अजायज भनेकै छैन। तपाईँ जस्तो तरिकाले गफ गर्न चाहनुहुन्छ तपाईँ पाउनुहुन्छ के, त्यो कुरामा हामी रोकै छैन।
पिङ्की
तपाईँले पर्सनल्ली गफ गर्ने, अब फेरि म गएर काट्छु मार्छु भन्नु भएन।
भर्खरको भर्खर ओइ पिङ्की आइडी देखा न, कमेन्ट गर्नु।
सुन्नुहोस् है, भोलि हामीलाई पनि कानुन लाग्छ, काट्छु गएर भनेर भेट्ने भन्नु भएन। कुरा भेटेर कुरा गर्न सक्नुहुन्छ, यही ब्रोडमा कुरा गर्न सक्नुहुन्छ, त्यो तपाईँको अधिकार कुरा हो।
पिङ्की कुरा सही हो लेखिरहेको छ है सबले।
म बोर्डमै आउँदिनँ ब्रदर, म भिडियो हटाइदिन्छु। उसले साइबर क्राइममा गएर त्यहाँ गएर उसले फिर्ता लिनुपर्छ होइन, त्यो तपाईँले फिर्ता गराउनुपर्छ होइन, किन भनेदेखि म
गर, त्यो गराउँछु म, त्यो मजाले गराइन्छ, नगराउन सक्ने कुरै होइन। किनभने पब्लिक कुरा दाइ भनेर मान्छे कुरा मान्दैन भनेपछि ऊ पनि एउटा मानव होइन नि त, उसले पनि बुझ्नुपर्छ कुराहरू, सबै कुराहरू सर्ट आउट हुन्छन्।
ल
तर
तँलाई म फसाएरै छाड्छु भनेर हिँडेको छ
ए लसुन भाइकैमै सुन्नुहोस्, लसुन भाइकैमा सबै सर्ट आउट हुन्छन्, तर वे राम्रो हुनु पर्यो, त्यति कुरा हो।
मेन्टल ब्रो, यो पिङ्कीलाई चाहिँ फलो गरिराख्नु है। पिङ्की मेन्टललाई फलो गर है, यो यताउता भने तेरो सहयोग चाहिन सक्छ मेन्टललाई।
होइन। एउटा उहाँ पनि छोरी मान्छे हो, मैले सुनेको कि, तर उहाँ म मेरो पक्ष लिनुभयो भनेर होइन क्या, तर तपाईँहरूले ल मानौ
त्यही होइन, नजाएर है, उसको पक्षमा नि मान्छे हुन पाउँछ। यो सोसलमा आइसकेपछि पिङ्कीको कुरा सही छ भन्ने कमेन्टहरू टन्न आइरहेछ। मोडहरू पिङ्कीलाई नजाएर, पिङ्की मुख नछाड है, मुख नछाडिकन कुरा गर है।
होइन होइन
मुख छाडेकै छैन नि लसुन। अघि होइन, मैले अघि आएर राम्रोसँग कुरा गर्दा गर्दा उसले मुख छाडेको कारणले गर्दा त मैले छाडेको हो।
तैँले गाली नगरेसम्म तँलाई कसैले झार्दैन, तैँले गाली नगरेसम्म तँलाई कसैले झार्दैन। अब कसैले
शिक्षाको र मेरो समस्या हो, उसलाई म
सुन न पहिला एउटा कुरा, तिमी पक्ष लिन पाउँछौ, पक्ष
पिङ्की,
सर्ट आउट
विपक्ष
तिम्रो र मेरो केस
गराउला होइन।
तिमीले जुन पनि ल्याऊ, तर के हो भने सन्दर्भ सकिन्देऊ एकछिन, सुन न, सन्दर्भ सकिन देऊ, किनभने यो भिडियो फोटो उठाउने हामी हिजो नै विरोध गरेको मान्छे लसुन भाइ होइन, योमा हामी जाँदैनौँ।
अहिले प्राइभेटमा मिलाउनु पर्छ, अहिले यहाँ कुरो गर तिमी।
पहिलो कुरा यो हट्नु पर्यो, यो हटेर पक्ष विपक्षमा विवाद गरौँ, केही भएन के, समस्या छैन।
ठिक छ, उसलाई तपाईँले अब तपाईँ पर्सनलमै कुरा गर्नुहुँदो रहेछ, उसलाई बहिनी तिमीले त्यो जुन साइबर क्राइममा
फेरि पर्सन हो तपाईँको मेन्टालिटीमा चेन्ज, इनबक्समा नानी भनेर बोलाएर बोलाउँदाखेरि दाइ कुरा गर्छु भनिसकेपछि मैले नम्बर दिएको भनिरहेको छु, यो कुरा स्वीकार गरिराखेको छु मैले।
बोल्नु हुँदो रहेछ नभन्नु के, तपाईँको लागि बोलेको हो।
होइन ठिक छ। उसले मेरो पनि एउटा माग चाहिँ के हो भने उसले मलाई साइबर क्राइममा हालेको छ होइन। अब मैले हटाएँ भने म त अब भोलि त म जसरी पनि पर्छु नि त। अब उसले त्यो साइबर क्राइमबाट उसले हटाओस् न, म भिडियो हटाइदिन्छु मलाई
त्यो हटाउँछ के, हटाउँछ हटाउँछ हटाउँछ। यहीँ पछि विवाद गरौँ, यसमा फोटो भिडियो कसैको केही नहालेर एकदम शुद्ध तरिकाले विवाद गरौँ बरु। यहाँनिर पक्ष विपक्ष सबै कुरा आउँ होइन, उसलाई ल्याऊँ, गफ गरौँ।
त्यो होइन, उसले पनि ऊ पनि त ऊ पनि सहमतिमा आउनु पर्यो नि त
साथीभाइ होइन। अब
पिङ्की
उसैको। अनि त्यसपछि उसलाई भिडियो हटाउने, उसलाई नै केस हाल्ने, के त्यसको मात्रै कानुन हो र?
तिमी राख के, तिमी राख, सुन न, तिमी राख न, सुन, तिमी
केटी
त्यसको मात्रै
राख,
आउँदैछ,
कानुन हो र?
ऊ यहीँ आउँछ के, ऊ यहीँ आउँछ, यहीँ आएपछि जे भन्नु छ यहीँ उसको सामने भन, तर यो फोटो भिडियो उठाउन चाहिँ नलाग भन्ने मेरो कुरा हो के।
केटी आउँदैछ, केटी आउँदैछ, केटी आउँदैछ पिङ्की।
पक्ष विपक्ष हुन्छ त,
ए ल ल मेन्टल ब्रो, यो मिटिङसम्म चाहिँ हटाइदिनु नि त।
ए ए ए ल कालो ब्रदर, मैले नराम्रो भिडियो केही हालेको
कालु दाई बोलाउनु पर्यो, पिङ्कीसँग नि बस गराउनु
प्राइभेट गर्नुहोस्,
छुइनँ होइन, उसलाई
पर्यो त्यो उसमा।
प्राइभेट गर्नुहोस्, भोलि जेसो गर्नुहोस् मतलब होइन।
सोध्नु।
अहिले हामी गफ गर्दैसम्म प्राइभेट गर्नुहोस्, किनभने पक्ष विपक्षलाई
तर एउटा कुरा
अब कालो ब्रदर
गफ गरौँ।
होइन, उसले आएर भन्नु
पख्नु है मेन्टल ब्रो, एउटा कुरा म पिङ्कीले
उसँग पनि
पर्यो है,
चुप लाग्छ।
एउटा कुरा सोध्नु कालो
उसले आएर भन्नु पर्यो।
आउँछ के, ऊ आउँछ के,
ब्रदर,
कालु
आउँछ आउँछ के।
उसले
एकछिन एकछिन,
कालु ब्रो,
कालु ब्रदर तपाईँले भनेर हुँदैन, त्यो केटी आएर भन्नु पर्यो यहाँनिर।
उसले पनि उसले पनि त भन्नु त पर्यो।
ओए पिङ्की, एउटा कुरा भन्, एउटा कुरा पख म भन्छु, एउटा कुरा म राख्छु प्याज। यहाँ अहिले चाहिँ यस्तो यस्तो भनेर हल्ला चलिरहेछ, त्यस्तो भएको भए कम्युनिटी गाइडलाइन्सले उस्तै उहिले फालिदिन्थ्यो। त्यो कुरा चाहिँ अलिकति मेन्टल ब्रोको ठिक छ है। मेन्टल ब्रोले जुन केटी एउटा मोडेल हो, उसले आफै बिकिनी लाएर फोटो खिचिरहेको हुन्छ, उसले तथा नाम नाङ्गो भिडियो त हालेको छैन नि त ब्रो, नाङ्गो भिडियो हालेको छैन।
होइन, राम्रो भिडियो हालेको छु ब्रदर, एज अ
छैन, हो सही हो।
कानुन नेपालको कानुन अनुसार थाहा छैन, बिना पर्मिसन फोटो हाल्न पाउँदैन, भिडियो हाल्न पाउँदैन भने स्टोन दाई
साथीको रूपमा पनि फस्ने खालके भिडियो हालेको छु। उसको र मेरो कस्तो भिडियो छ मैले हजुरहरूलाई देखाएको मानौ
यस्तो के
तपाईँ अमेरिका बसेर खालि त्यति कुरो नगर्नु नि त यार।
हिजो देखा भन्नुभयो, मैले देखाएँ, त्यो भिडियो त हालेको छैन नि त मैले एज अ ऊ गरेको एउटा एज अ सिम्पल एउटा
यस्तो के, अब भिडियो नै बोल्ने मेन्टल ब्रदर तपाईँ भन्नु न, ल तपाईँ भन्नु न, यस्तो कुरा के भिडियो हालेर समस्या समाधान हुन्छ भने हामी किन बहस गर्ने त? हामीलाई छोडिदिनुहोस्, हामी बहस नगरौँ, भिडियो हालेर गर्नु।
उसले यस्तो हो नि त, माया गरेको भिडियो, माया गरेको मान्छेको भिडियो त हाल्न पाइयो नि त
तर सहमतिमा आउनुको लागि केही समय रोक्नुहोस् न।
प्रतीक्षा भन्दा
ब्रदर, माया गरेको मान्छेको भिडियो त हाल्न पायो नि त।
अब निष्कर्ष आएन भने अलग कुरा हो के, यो समाधान भएन भने तपाईँ जे गर्नुहोस्,
त्यो केटी यहाँनिर आएर उसले भन्नु पर्यो नि
तर कालु
तपाईँको आफ्नो हातको कुरा हो।
त, तपाईँ हामीले भनेर हुँदैन नि त।
ब्रो फुल भिडियो त हालेकै छैन त ब्रो, फुल भिडियो हालेकै छैन, फुल भिडियो छ भन्ने थाहाको लागि ठिक
सुन न नि, अब हामी बहस के कुरामा गर्ने भन त? ल भिडियो सबै कुरा
यति कालो ब्रदर, म आज एउटा कुरा नि
बोलाउनु पर्ने स्थिति हो केटीले।
आउनु पर्यो नि त।
भन्छु, मैले अस्ति एकजना मुना भट्टराई भन्ने केटीलाई गिफ्ट हानी होइन, तर उसले म सुतेको बेलामा, म रियालिटी भन्छु हेर्नुहोस्, मेरो पुरा नेकेड भिडियो खिचेकी रहेछ,
ओ ओ ओ ओ ओ तिमीहरूलाई केही थाहा छैन, दाइले सेकेन्ड आइडीमा फोटो भिडियो कुदाइसक्यो, अर्को आइडीहरूमा थर्ड आइडीहरूमा सेकेन्ड भिडियोहरूमा कुदाइसक्यो यार।
दाइ मुजी राति बनेर सुत्ने अनि उठ्छ अनि थाहै हुँदैन उसलाई।
अनि त मुना भट्टराईलाई गिफ्ट
मेन्टल ब्रदरले हालेर उठ्छ भने तँलाई म लास बनाउँछु भनेछ, घरि बाटोमा शमशान घाटमा मसाउँछु मन्साउँछु भन्यो, के गर्नु खोज्यो भन्नु खोजेको चाहिँ के हो त्यो त भन्नु पर्यो नि त। मेन्टल दाईको मनस्थिति के हो? उसलाई मार्नै चाहने हो कि उसको जिन्दगी हेल बनाइदिन चाहने हो कि पहिला माया
मेन्टल ब्रोले त
हिँड्नु पर्ने, उसले चाहिँ
गरेर 80 लाख दियो।
छोराको अगाडि आफै आत्महत्या गर्छु नि भनिसक्यो कि मेन्टल ब्रो त मेन्टल भइसक्यो।
हदसम्म टर्चर गरेकी छ ब्रदर।
अहिले मेन्टल ब्रोको एउटा कुरा सोध्दै नसोध्नु नि तिमीहरू।
ल लक्ष्मण भाइ, म कुराबाट आउनु भएको ल, किनभने भोलि बिहान केही भयो भने हामी पनि यो कुरामा मुछिन्छौँ भाइहरू।
लागि मान्छेले जे पनि गरिदिन्छ नि त कालु ब्रदर, मायाको लागि मान्छेले जे पनि गर्न सक्छ नि।
यो कुरा हेक्का रहोस् है, मजाक होइन, अलिकति धेरै कुराहरू सोचेर गर्नुपर्छ। सोसियल मिडिया हो, धेरै कुराहरू लामो हुन्छ भोलि बिहान आफूलाई।
म एउटा केटीसँग बोल्दा उसले मेरो नाङ्गो भिडियो मलाई पठाएर ब्ल्याकमेल गर्छ, अनि आज ऊ अर्को केटासँग बिहे गर्दाखेरि मैले एउटा सिम्पल भिडियो हाल्दाखेरि चाहिँ
किनभने हेल्दी कन्भर्सेसनमा हो भने म अलवेज म विथ you भाइ होइन, किनभने फोटो भिडियो उठाएर गर्नुहुन्न क्या।
ओए कोही कुरा हेल्दी कन्भर्सेसनमा जाउँ, के अरे मेन्टल दाइ भिडियो ओए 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 झया झाँटहरू हल्ला नगर्दा एकछिन, एकछिन न।
ओए मेन्टल ब्रो पख्नु, म भन्छु ल, ल एकछिनलाई फोटो हटाइदियो ल, मिटिङ भयो उसले बोलाउँछ।
दाइले के अरे फोटो भिडियो हटाउने खालको टाइपको कुरो भइसक्यो। अब ल कालु दाइ, ल यो विषयमा यो पोजिटिभ खालको अलिकति हिन्ट पायो र जाउँ त यो यही कुरालाई ल पोइन्ट गरेर।
बरु यस्तो के लक्ष्मण भाइ सुन न, म के भनौँ भने यो आज भएन भने बरु 50 दिन चलोस्, पक्ष विपक्षमा विवाद गरौँ होइन। मेरो कुरामा तिमी सहमति आउनुपर्छ भन्ने छैन, आफ्नो पक्ष राखौँ, गफ गरौँ। तर हाम्रो यो समाजमा के कुरा नयाँ चेन्ज ल्याउनु पर्यो भने फोटो भिडियो नउठाइकन सहमतिमा आउँदासम्म, यदि आउँदै आएन भने विकल्प अर्कै छ, तर सहमतिमा दुईजना आउँछ भने कसरी हुन्छ समाधान गर्नतिर उपाय खोज्ने कि अब एकाएकको फोटो भिडियो हालेर बदनाम गर्दै हिँडेर समस्या राम्रो त होइन नि त।
फोटो भिडियो हटिसक्यो ल, फोटो भिडियो हटिसक्यो, सेप्टेम्बरलाई बोलाउनु, फोटो भिडियो हटिसक्यो ल,
ल सेप्टेम्बरलाई
तर
हटिसक्यो यो कुरा।
सेयर गर, सेप्टेम्बरलाई सेयर गर केटा।
मेन्टल ब्रो यो फोटो भिडियो कुरा बसै छैन ल।
कालो ब्रदर, उसलाई एउटा क्वेसन सोध्नु, विपिनलाई तैँले त्यस्तो त्यस्तो भिडियो चाहिँ अरू
तर कालु दाईले पनि के ग्यारेन्टी लियो भने
ओए
केटीसँग बोल्न आउँदाखेरि त्यस्तो भिडियो पठाउनु
स्टोनी ब्रो,
सेप्टेम्बरले मेन्टल ब्रदरले
मेन्टल ब्रो
स्टोनी ब्रो,
केस
त छोरी
ओए
हाल्दैन भनेर
मान्छे भएर रोक्नु पर्यो भनेर
भिडियोको कुरामा बहस
स्टोनी।
सोध्नु पर्नु ब्रदर।
तपाईँ हार्नुहुन्छ के? चुप, सब चुप, सब चुप एकचोटि। ओए मेन्टल ब्रो, तपाईँले भिडियो राखेर तपाईँले यो वारमा अलिकति तपाईँको के भन्छ रेस्पेक्ट भन्दा हार नै हुन्छ।
हजुर।
अहिले खुरुक्क भिडियो हटाउँछु भनेर स्वीकार दिनु। यो कुरा यदि हातबाट फुस्कियो भोलि तपाईँको हातमा जे जे छ यो कन्टेन्ट हामी बिचमा हुँदासम्म चाहिँ भिडियो हटाइदिनु नि त ल। कालु ब्रोले रिक्वेस्ट गरिसक्यो, उसले हो ल्याउन सक्ने, फेरि ऊ हरायो प्राइभेट गरिदिनु।
हटाउनु परेन, प्राइभेट गरेर आउनु जानुहोस्, प्राइभेट गर्न।
अनि यो अनि सेप्टेम्बर आउँछिन्, अनि यो कुरा चाहिँ तर्कमा बहस ल।
होइन के म चाहिँ मेन्टल ब्रदर तपाईँले नहटाउनु, केटी आएर भन्नुहोस् के यहाँनिर, केटी आएर मेरो भिडियो फोटो हटाइदिनु भन्नुहोस् न, अनि हटाइहाल्छन् नि।
ए पिङ्की चुप लाग्नु, केटी आएर भनिसक्यो कि यो कालु कालु यो कुरा के बुझ्न त कन्टेन्ट बुझ्न केटी आएर भनिसक्यो कि पिङ्की
तिमीहरू जाने भएर बोलेर हुन्छ यहाँ?
ए पिङ्की बेबी कालु दाईले ग्यारेन्टी लिन्छु भनिरह त, हटाउँछ भनेर उसलाई केस गर्दैन भनेर।
चुप लाग्ने कन्टेन्ट। यो भित्रभित्र
आउँछु भने त।
भित्रभित्र मिटिङ हो कि यो केस झिक्नलाई फोटो झिकेपछि केस झिकिन्छ, त्यसपछि अरू कुरा हुन्छ भनेर यहाँ भित्र सेटिङ भइसक्यो त। चुप लाग्न पिङ्की, अहिले नजङ्गिन, त्यही त भन्दैछु त। ल मेन्टल ब्रो फोटो हटाउनु, ऊ यहाँ कन्भर्सेसन गर्न रेडी छ।
अनि यहाँ कुरा यो छ क्या, बरु सुन न, यो बरु त्यो जुन अहिले बिहे भएको केटाका मान्छेहरू पनि यहाँ हेरिरहेको छन्, उनीहरू पनि हालिजाम्ला, उनीहरूसँग गफ गरौँला।
हो त्यही त,
यो कुरा लामो जान्छ, यो फोटो भिडियो हटाएर हेल्दीमा जाउँ क्या पहिला, किनभने प्यानिक हुन्छ हो।
हेल्दीमा जाऊँ। फोटो भनेको रिलेसनसिपको टाइमको हो ब्रो। ल अहिले त्यो हो भने अहिले हटाइदिनु। पहिलाको त्यो रिलेसनसिपमा हुँदा तपाईँ अर्को केटीसँग लाग्नुभयो उसले।
ओए दाइ को चाहियो अहिले हामीलाई ब्रडमा कसलाई बोलाउनु पर्यो दाइ भन्नु त काल दाइ?
अहिले हामीले सेप्टेम्बर 22 आउँदैछ, अनि मेन्टल फोटो हटाएर आउँदैछ।
अहिले मेन कुरा चाहिँ अब सुन्नुहोस्, के गर्ने भने धेरै मान्छेले अब कुरा राखेर के गर्नु पर्यो भने
अब फोटो ओए केटा, अब यस्तो हो कि कालु ब्रो, फोटो हटायो भने के गर्नु? मेरो छेउमा यो बस्ने ब्याटल गर्ल भन्ने सागर मगरले स्क्रिनसट हालिसक्यो, यसले फेरि फेरि बोलेको बनाएर हालिदिइहाल्छ।
मम ड्याड दिदीहरू सबले हालिसके, त्यो भिडियो त पुरै भाइरलमा छ नि,
अनि त्यही भएर तर अहिलेको लागि
ओए शबनम आयो,
टिकटकैभरि त्यही
मेन्टल हटाऊ।
शबनम आयो, शबनम आयो, ल शबनम माथि
आइरहेको छ।
सबलाई दिदी ल ल ठिक छ, छोड, आउनुहुन्न, छोड्दैन अहिले, किन सबलाई मुछ्नु पर्दैन, अहिले सबलाई मुछ्नै पर्दैन।
आउनु। होइन, अरूले हाल्नु छुट्टै कुरो हो र उहाँ जसले सम्बन्धित मान्छे नहालेको भए भइगयो नि।
त्यही त, अब सकियो, मेन्टलले निकाल्छ, मेन्टलले निकाल्छ, भइहाल्यो। भिडियो निस्केपछि केटी आउँछ अनि मुद्दा नहाल्नेबाट अन्त कुरा अगाडि बढाउँला। अब त्यही त, हालेन उसले, हटाइसक्यो, सक्यो केटा उसको। अब यस्तो हो, यो भनेको उसले गर्न खोजेको कुरा नि पुरा भयो, तर यो भनेको एस्कलेट हुन नदिने बाहेक, हाम्रो ड्यामेज कन्ट्रोल बाहेक अहिले अरू उपाय छैन।
ओए हामीले
त्यो भएर उसले हटाउँछ।
भाइ, लसुन भाइ,
सेप्टेम्बर 12 22लाई बोलाएको, नोभेम्बर 11ले रिक्वेस्ट पठाएको छ।
लसुन भाइ,
हजुर दाइ,
तिम्रो अर्को आइडी छ?
छ दाइ।
अर्को आइडी मैले एउटा फोटो पठाएको छु, हेर त, मलाई म्यासेज देखा त।
दाइ यहाँ मेन्टलले, ओए मेन्टललाई तान्नु दाइ, रिक्वेस्ट पठाउँदैछ, मेन्टलले फुल फाल्दैछ दाइ।
तान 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 केटा को छ मोट तान त, मलाई हेरेर लेख,
म हेर्दैछु तपाईँको मेसेज दाइ। दाइ
मेन्टललाई
मलाई हेरेर लेख त कुरा एकैछिन।
हाई भनेर मेसेज, हाई
मेन्टल ब्रो आइडी देखाउनु त।
आइडी सो गरेर हो, भिडियो प्राइभेट गरेर आइसक्नु भयो, कुरा अगाडि अगाडि अब यहाँबाट।
दाइ पठाउनु त। मेन्टल दाइले रोज फाल्नु दिएछ ल।
ल अब भिडियो प्राइभेट भइसक्यो, ल ल भिडियो प्राइभेट भयो, ल सेप्टेम्बर 22 आउनु पऱ्यो। प्रतीक्षा आऊ ल, तिमीले गर्दा सब मान्छे फसिसक्यो।
म मेरो नेट गएर मैले मोबाइल सिधेर चेन्ज गरेको ब्रदर।
अब वान सिन पर आऊ यो कुरा। ल ल भनेपछि ल ल पख्नु मेन्टल ब्रो।
मैले भनेको म भिडियो मलाई सरोकार होइन, उसले मलाई साइबर केस फिर्ता लिनुपर्छ ब्रदर।
तपाईँ
यो चाहिँ तपाईँहरूले नै ग्यारेन्टी हो।
होइन, ल ल ल ल पख्नु, ल पख्नु न, पख्नु पख्नु न पख्नु, होइन हुँदैन ब्रो, एउटा कम्प्रोमाइजमा आउँछ यो कुरा।
मलाई केस पनि भोग्ने, म भिडियो पनि हाल्नु हटाउने मैले, अनि ऊ चाहिँ सबैबाट उसको जित हुने त हुँदैन नि त।
तपाईँको जित भनेको तपाईँ यहाँबाट आफ्नो लाइफ लिएर जाँदै हुनुहुन्छ। तपाईँ अघि कुन मेन्टल स्टेटमा हुनुहुन्थ्यो एउटा क्लोजर पाउनुहुन्छ। तपाईँको चिन्ता बुझ्ने गरी यो केसमा हामी आनन्दले एक महिनासम्म कुरा गरेर बस्छौँ ब्रो, तपाईँलाई हामी यहीँ थेरापी दिन्छौँ। तर कस्तो भन्दा नेगेटिभ प्र्याक्टिसेसतिर नलागौँ भन्ने कुरा पनि हो। रिलेसनसिपमा भएको बेलाको फोटो भिडियोहरू निकालेर त्यो तपाईँको रिसको झोकमा गर्नुभयो, आवेश सबैले बुझिन्छ, तर त्यो गरेर पब्लिक डिस्कोर्समा नगई कुरा अलिकति साइड लाइनतिर लाग्छ कि। ल अब कुरा अब तपाईँको इच्छा भनेको पैसा कति चाहिन्छ तपाईँलाई फिर्ता?
अनि स्टोरी ब्रदर, उसलाई पनि एउटा कुरा चाहिँ के भन्नु भने अवेरनेस, म आजभन्दा 10-12 दिन ल एक महिना अगाडि कोही मान्छे छोरी मान्छे गेस्टमा तानो भनेदेखि त मलाई ब्ल्याकमेल गर्ने उसले मेरो भिडियोहरू पठाएर, अनि उसले आज मैले एउटा राम्रो भिडियो हाल्दा चाहिँ उसलाई त्यति ह्यारेसमेन्ट हुने र हिजोको दिनमा मलाई चाहिँ त्यो
हो त्यो पायो क्या, त्यो पायो क्या। अहिले ब्रो होइन यस्तो हुन्छ कि यस्तो ब्रो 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 यता
मेन्टल ब्रदर सबको हिसाब हाम्रो
गरेको उसले छोरी मान्छे भएर
होइन त्यो छोडिदियो एकछिन एकछिन
बिचरा त्यो मेन्टललाई मात्रै एक्लो बनाउँछौ तपाईँहरूले, बोल्यो भने डिसी हान्छ होइन।
मेन्टल ब्रदर,
मेन्टल तिमीले अहिले भिडियो डिलिट नहान, प्राइभेट नराख। जब त्यो केटीले मुद्दा हालिसकेको छ भने त्यो मुद्दा फिर्ता लिन लगाऊ, अनि त्यसपछि मात्रै हटाऊ। तिमीले अहिले हटाएर केही पनि हुँदैन। जब त्यो केटीले किन मुद्दा हाली त, तिमीले भिडियो हालेको कहिलेदेखि हालेको थियौ?
मेन्टल यसको कुरो नसुन मेन्टल, यसले भड्काएको मेन्टल, यो केस हर जान्छ, झन् गाह्रो हुन्छ।
के भड्का? ओइ यहाँनिर यत्रो 1200 जना भ्युवर्स हुनुहुन्छ हो कि नै भन्नु?
प्राइभेट गर्ने
केटीले मुद्दा हालिसकेकी छ अहिले, त्यो केटीले मुद्दा हालिसकेको रिटर्न लिएपछि मात्रै तपाईँले हटाउनु।
प्राइभेट गर्ने मेन्टल, अनि त्यो केटीले फेरि मुद्दा हाल्यो भने त्यो केटीको मुद्दा हामी त्यसपछि फेरि हामीले पनि सेयर गरिदिन्छौँ त्यो भिडियो।
मेन्टल यिनीहरूको कुरा कोही नसुन्नु, उल्टै तपाईँलाई ठोक्नेवाला
ल
यसको कुरो
मात्रै छन्,
ल ल ल ओए ओए
नपत्याउ मेन्टल, यसले
बुझ्नुभयो नि?
ओए त्यो ओए पिङ्की, अब फेरि त त्यो कुरालाई पुरा नफर्का त।
तिमीलाई डुबाउँछ मेन्टल।
अब भिडियो अहिलेलाई हटिसक्यो क्या गार्लिक ब्रो।
यो मेन्टल यसले कुरो बनाउँदै गएको छ, भोलि गएर मुद्दा ठुलो केस।
ल ल यस्तो ए चुप लाग, अँ ग्याङ ओ कसले झार्दै फेरि। मेन्टल ब्रो भिडियो हटिसक्यो, अब सेप्टेम्बर आउँछिन्, यहाँ कुरो हुन्छ। तर तपाईँको माग चाहिँ पैसा अब माग्नु पैसा।
यहाँ सेप्टेम्बरको लागि मैले ठाउँ खाली बनाएको छु है। स्टोनी ब्रो,
अनि सुन सुन मेन्टल ब्रो पख्नु
म तपाईँ म नि
ब्रो टिम्स चेक गर्दा, टिम्स चेक गर्दा, टिम्स चेक गर्दैछु, टिम्स चेक गर्दैछु,
पख्नु लामो कुरा पुरानो।
म
त्यहाँ चेक गरिहाल्छ। Quick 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 quick.
ल ओए ओए मेन्टल ब्रो, तपाईँको एकचोटि माग समरीमा राख्नु त, लामो कुरा नगरिकन, लामो कुरा नगरी तपाईँले अब पैसा माग्नुहुन्न, तपाईँलाई चाहिएको के के हो यो ठाउँ अब यो केटीबाट पैसा चाहिएन साइबर केसमा पैसा फिर्ता।
तपाईँहरू मैले भनेको होइन, उसको र मेरो व्यवहार हो। मैले के निष्कर्ष निकालेँ भने उसको र मेरो व्यवहार उसले र मैले मिलाउनु पर्छ होइन। म उसँग आफ्नो व्यवहार मिलाउँछु। अर्को कुरा के भयो भनेदेखि भिडियोको कुरा उसले मलाई साइबर केस हालेको छ।
होइन, ऊ केटीसँग त हेर्नु ब्रो, अब तपाईँ केटीसँग त बोल्न पाउने चान्स छैन। अब केटीको भाइ आएर पैसा परे म तिर्छु भनेर जमानी बसिसक्यो। अहिले बस तपाईँको र त्यो केटीको इन्टरभ्यू अथवा यहाँ लसुनको ब्रोडमा सल्भ हुने कुरा चाहिँ तपाईँले भिडियो हटाए बापत अथवा तपाईँ एउटा एग्रिमेन्टमा जाने बापत उसले साइबर ब्युरोमा केस फिर्ता लिइदिन्छ।
हजुर।